पादोलाई हगो, हगोलाई छेरो, छेरोलाई मरो भन्ने जात कहाँको भन्दाखेरि झापाको भन्ने चिनिन्छ यसरी, बुझ्यौ नि?
फटफट।
थोरैले हगो।
बढै चौडै गरेर गफ गर्ने जात। ए त त्यति कान काठमाडौँमा बास दिँदैन त
कलेजति सबै हाजिर हौँ गाइज। झापालीहरू कता कता हुन्छ सबैजना आउनु त यहाँ कमेन्ट गर्नु, हाम्रो दाइलाई के के कमेन्ट भन्ने विचार छ।
झापालीहरू।
ल गाइज फेरि पनि हाम्रो भ्लग आइसकेको छ, अर्को नयाँ भ्लग लिएर म आइसकेको छु। म आज चाहिँ फेरि गाइज बल्ल बल्ल ड्युटी जाँदैछु होइन, हिजो चाहिँ ड्युटी गएको थिइनँ। म ड्युटी नजाँदा पनि हाम्रो परवीन दाइ चाहिँ ड्युटीमा, हामी दाजुभाइको सँगै ड्युटी हो नि त। अब दाजुभाइ चाहिँ रोएर अनि ड्युटीमा खै के भएको नि, रोएर अनि रातोमा पिरो भएर हिजो दाइको खै कस्तो भयो, खै गलेर हो कि के भएर हो नि, रुममा दाइ आउने बित्तिकै मैले चटपटे भिआइपी एकदम बबाल चटपटेको भिडियो त आउँछ।
हुन्छ बबलमा टोक्ने न त काहीँ केही न कामको टोक्ने बबल भन्छ।
ए
अब
भाइले कस्तो चटपटे बनाएर दाइले हिजो गमराङ गमराङ सुरुमै खाएर होइन चटपटे खाए पछाडि त भरे फेरि एकैछिनमा चटपटे खाएको 10 मिनटमा फेरि 2 लट खाना। आमा यो त कुन खुवाइ हो, यो त मान्छेको खुवाइ हो कि गधाको खुवाइ हो? हिजो त छक्क परेको दाइको खाना खुवाइ देखेर भने त्यो मान्छेले दाइले त हिजो कुन मान्छेको खुवाइ हो कि गधाको खुवाइ हो गोपाल दाइ?
सदिकको त खै यो त ऊँटको खुवाइ हो।
उठको खुवाइ जस्तो थियो हिजो होइन। यस्तो खुवाइ थियो त खुवाइ पनि अनि 2-2 सेकेन्डमा मलाई लाग्दैछ हिजो ड्युटीमा के भएको थाहा छैन, अब म गएर आज बुझ्नुपर्ने छ।
भोक लागेपछि खानु परेन सीमा,
दाइ ल भन्नु त के अरे परेन, के गरेर खाएको अरे? भोक पनि त्यस्तो भोक त तपाईँलाई कहिले लाग्दैन थियो त अनि, खतरा लागेछ त अनि।
भोक लागेपछि खानु परेन, लाग्दैन थियो। त्यो चटपटे त यति चटपटेले पुग्छ खै?
ओहो ए के भन्छन् अरे, मैले अनलाइन चाबी ल्याउनु बिर्सेँ।
ए
अचम्म कुरा गर्छ हौ यो मान्छे यार।
ल पर्छ दाइ, ल पर्छ, अन्त चालिएर आउँछ।
झापाली हो, लगभग कुरा त गर्छ।
साथीहरू यो झापाली जातिले चाहिँ हेर्नु होला, झापाली जाति यति साह्रो भन्छ मान्छेहरूले होइन।
पर्छ दाइ, मेरो पर्छ दाइ, मेरो बेड मुनि तपाईँको चाबी र लिस्ट यार, मैले त ल्याउनै बिर्सेछु।
साथीहरू यो ह्याट त लाउनु पर्यो, अब ह्याट त लाउनै पऱ्यो नि त अनि।
मेरो बेड मुनि तपाईँको चाबी र लिस्ट छ।
अब ट्यागको पारेर हेडफोन लगाइयो है, ड्युटीमा पैसा लगाउँला आज।
झापाली लगभगहरूले अब पादोलाई हगो, हगोलाई छेरो, छेरोलाई मरो भन्ने जात कहाँको भन्दाखेरि झापाको भन्ने चिनिन्छ यसरी, बुझ्यौ नि
ए फटफट।
थोरैले हगो
ए यस्तो पो हुन्छ कुरा झापाको कुरा,
है।
हेर मऱ्यो।
झापालीले यस्तो भनेको तपाईँले?
अब मतलब बुझ न, धेर अब बढै चौडै गरेर गफ गर्ने जात। ए त त्यति कान काठमाडौँमा बास दिँदैन त सीमा।
ए भनेपछि यो कुरा त टिकटकमा पनि जान्छ नि अब।
जाओस् न त, टिकटकमा जाओस् कि जहाँसुकै जाओस्।
जाओस्।
लु ए त आफ्नो श्री सम्पत्ति सम्हाल यहाँ।
भएन भएन गाइज, झापालीलाई चाहिँ अति भन्यो मेरो दाइले होइन, केही छैन। झापाली जाति सबै हाजिर हौँ गाइज। झापालीहरू कता कता हुन्छ सबैजना आउनु त यहाँ कमेन्ट गर्नु, हाम्रो दाइलाई के के कमेन्ट भन्ने विचार छ।
झापालीहरू गफ गर्नु नै विशेष त होला।
दाइले कडै भने झापालीलाई चाहिँ होइन, झापालीको चाहिँ बेइज्जतै भयो जस्तो लाग्छ। झापालीको केही छैन, झापालीको यस्तो कुरा सहिदिन्छ केही छैन, किनकि झापाली कडा हुन्छ, अलिकति धैर्य धारण गर्ने खालको हुन्छन्।
अर्को झापालीमा सुतिरहेको छ टिनिक्क परेर होइन।
हाम्रो दाइ यहाँ खै के भएको नि साथीहरू थाहा छैन, हिजो ड्युटीमा गोपाल दाइले भन्दै हुन्छ मान्छे हिजो गोपाल दाइ गएको, गोपाल दाइहरू उहाँ साम्खा पुग्दाखेरि चाहिँ मान्छे रोएर बसिरहेको थियो अरे। हाम्रो दाइ अब रोएर बसेको अरे क्या, यो कुरा चाहिँ किन हो?
भन्दैछु नि हो, भन्दैछु नि, यस्तो मान्छे त छ अनि अब हो, अब अर्डर अब हाल्दैछु रु र त्यत्तिकै त यो झापाली त काम छैन, काम छैन झापाली, काम छैन।
हो अब गोपाल दाइले त्यही भन्दै हुन्थ्यो अनि होइन। अर्जुन दाइ परिम दाइ हेर्दा तपाईँहरू ड्युटीमा जाँदा रोएर बसिरहेको थियो अरे त हाम्रो दाइ त खै के भएको नि हिजो
भाइ ड्युटीमा जाँदा त रोथ्यो, फर्केर आउँदाखेरि भोक लागेर चाहिँ रुँदैछ।
बाटोमा पनि रोको भने पछाडि हो भनेपछि त्यही भएर त हो त। अनि मान्छेलाई त के साह्रो भोक लागेको छ साथीहरू, एक दिन एक्लै ड्युटी गर्नुपर्दा मान्छेलाई यस्तो भोक लाग्दो रहेछ भनेपछि अर्कोचोटिदेखि चाहिँ म त ड्युटी गइदिनु पऱ्यो जस्तो लाग्दैछ मलाई।
के त्यो खुट्टा नबोकाउ न, यो मान्छे रहेछ सिङमा।
मान्छेको त
लु
के भन्छन् अरे, बाटोमा चाहिँ रुँदैछ भोक लागेर।
बाटोमा चाहिँ रोकै हो त्यसो भए।
जे भन्दा नि भइगयो नि।
रोकै हो कसम। अनि के भन्छ अरे, लौ भमिट हुन लाग्यो, गाडी रोकिदेऊ भन्दै थियो मलाई। मलाई गाली गर्दै थियो। के चढिँदै त्यसमा आउँछ।
ल गाह्रो छ साथीहरू, गाह्रो छ हाम्रो दाइलाई, धेरै गाह्रो छ होइन।
चामल छ, चामल छ,
अब हाम्रो साथीहरू खाना पनि एकदम रेडिमेड प्याक भएर आउँछ, हामी चाहिँ पार्सल लान्छौँ क्या। यो चाहिँ होटेलको भन्दा हाम्रो भिआइपी हुन्छ खाना, फेरि सानोतिनो खाइँदैन। आज त फेरि सिन्कीको रस आलु भटमास चाहिँ यो कुरा त कसले, यो त मासुभन्दा मिठो कुरा हो नि हाम्रो। तर परिम दाइले चाहिँ यस्तो कुरासँग त हिजो कति खाना खानुभयो, त्यही भएर होला यो बल्ल बल्ल भेटेको यस्तो
आउँछ त यो सामान त
ए धेर भात खाइदियो भनेर आरिस लागेको
कुराहरू। यहाँ सुन्नु ल, कुरा सुन्नु,
के साह्रो आरिस गरेको हो?
दाइले चाहिँ थोरै खाना खाएर अझै एक बकेट खाना चाहिँ रहिरहेको छ। अझै एक थाल मैले खाना उठाएको राति, मान्छे अब सुताइ कस्तो थियो, सुताइको त कुरै नगरौँ अहिले, खासै कुरा गर्न मन लागेको छैन। त फोटो चाहिँ खिचेन होइन, फोटो पनि देखाउनु पर्थ्यो यहाँ मैले।
ए त निन्द्रामा कता कता यो सुतिन्छ सुतिन्छ नि, कता कता के के यो भएर सुतिन्छ सुतिन्छ नि यो।
मान्छे रिसाले। ए ल साथीहरू हामी अब यो हिजो चाहिँ हामी दुईजनाको झगडा परेन, किनकि हामी थिएनौँ नि त।
गाडीको गियर
अब हामी ड्युटी गए पछाडि सधैँ फेरि झगडा परिहाल्छ, झगडा त गर्नुपर्छ क्या साथीहरू, यो चाहिँ रमाइलो झगडा हो, फेरि नरमाइलो होइन। अब चाहिँ हामी हाम्रो मिसनमा लागिसक्यौँ, अब मिसनमा हामी सुरु भएर जाँदैछौँ गाइज।
ठोक्दे ठोक्दे ठोक्दे।
ल साथीहरू, म चाहिँ अब ड्युटीमा आइसकेको छु होइन है। मेरो टोपी पनि आइसकेको छ, फेरि मेरो छड्के सलामी टोपी आइसकेको छ। अनि आज चाहिँ के छ भने यस्तो हावाहुरी आइरहेको छ नि साथीहरू, नेपालमा चैत वैशाखमा वैशाख जेठ आउने यस्तो हावाहुरी छ नि। यहाँ हावाहुरी आएर यहाँ धुलो यस्तो धुलो उडिरहेको छ, आज त खतम भइरहेको छ यहाँ दिन मौसम त आज एकदम खराब छ। र साथीहरू, मैले चाहिँ अब आज चाहिँ धेरै कुरा केही पनि भन्न चाहिनँ। अब ड्युटीमा आएपछि मेरो ड्युटी सुरु गर्छु। अब म हजुरहरू चाहिँ भिडियो हेर्नु होला, इन्जोय लिनु होला, रमाइलो गर्नु होला। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब ड्याङ हान्न चाहिँ नबिर्सिनु होला गाइज। ल बाई बाई, फेरि म अर्को भ्लग लिएर हजुरको सामु आउँछु। आजलाई चाहिँ म बिदा माग्छु गाइज, बाई बाई।